महानगरको डोजर होइन, राप्रपाको पनि डोजर छ के, राप्रपाको डोजर चाहिँ हामी हो।
फर्किएछ भन्नु। हो,
प्रतिकार गर्ने हो, किन नगर्ने, प्रतिकार गर्ने हो।
नगरपालिका आफ्नो कार्यालय हाइटेन्सन मुनि छ टेकुमा।
के भन्नुहोस् न, पक्नु। अनि बोल्दै भाग्दै के हो तपाईँ?
बोल्ने त्यही हो।
बोल्दै भाग
जिने भन्दा यहाँ जे पनि गर्नु पाउँछ। हामी जस्तो लाखौँ युवाहरू राप्रपा पार्टीमा छ। बालेनजीले चाहिँ यो पार्टी कार्यालय चाहिँ त्यो रत्नपारको ठेला हटाएको जस्तो चाहिँ हुँदैन है।
विकासको विरोध होइन यो, तर राप्रपाको पार्टी कार्यालय नै भत्काउन वार्निङ दिनुको कारण के छ? जुन तार देखाइएको छ, जुन हाइटेन्सन देखाइएको छ, यो हाइटेन्सन विगत धेरै वर्षदेखि यसमा लाइन छैन। हेर्नुहोस्, लाइन छैन, यसलाई भूमिगत गर्ने भनेर टेन्डर पनि भइसकेको छ। यस विषयमा तपाईँहरूको अध्ययन छ?
दुई चारजनाको यहाँ रक्तपात हुन्छ, सजिलो छैन यार।
सजिलो छैन, सजिलो छैन।
यो not a joke, के यो जोक कुरा हो? यो जोक गर्ने कुरा हो। राप्रपा पार्टीको पार्टी कार्यालय हटाउने
होइन, तपाईँहरूले भन्नुभयो नि, अहिले उहाँले भने जस्तो मैले कुरा क्या, तपाईँले रिपोर्टिङ गर्दाखेरि गलत रिपोर्टिङ गरिरहनु भएको छ। किन भन्नुहुन्छ भने राप्रपाको धर्म हो यो घर चाहिँ नि, त्यो के अरे नक्सा पास छैन भने फुटाउनुपर्छ। त्यसमा काठमाडौँमा तपाईँको करिबन 25 देखि 30% घरहरू नक्सा पास बिना छैनन्, सबै भत्काउनु पर्यो नि त।
नक्सा पास नभए सबै भत्काउनु पर्यो नि त्यसो भए।
त्यसो भए हो, ठिक छ, राप्रपा रेडी छ नक्सा पास गर्न त सिस्टममा गएको छ, नक्सा पास गर्दा कानुनसम्म जान्छ, जरिवाना तिरौँ, के के गर्नुपर्छ गर्छ।
त्यो चान्स पाउँदैन र
तर त्यसको अर्थ यो होइन कि हाई टेन्सन लाइन छ, तपाईँ अब के भन्दै हुनुहुन्छ, हाई टेन्सनको लाइन मुनि घर जुन बेला घर बनाएको थियो त्यो बेला हाई टेन्सनमा लाइनै थिएन, करिबन 30 वर्ष 35 वर्ष भइसक्यो हाई टेन्सन।
तार चाहिँ टाङ्गिएको थियो। महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आयो त त्यसो भए?
त्यो तपाईँहरूले
त्यही त कुरो
त्यही कुरो बुझिरहेको छैनौँ हामी।
बुझ्नु गएर सोध्नुहोस् तपाईँको बालालाई, तपाईँहरू उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
कि त आधिकारिक रूपमा आउनु पर्ने थियो, पत्र दिएर छलफलमा जानुपर्ने थियो।
किन राप्रपालाई मात्रै किन टार्गेट गरेको छु तपाईँले उसलाई गएर सोध्नुहोस्।
मिडियाले एकचोटि बालेनलाई सोध्नुहोस्, उहाँको टेकुको नगरपालिका हाइटेन्सन मुनि छ, त्यो भत्काउने कि नभत्काउने, यो पछाडिको घरहरू के गर्ने? उसको आफ्नै बिल्डिङ
रक्तपातै हुन्छ,
किन हुँदैन? हुन्छ।
आफू नियममा बसेपछि अरूलाई नियम सिकाउने हो, आफै नियममा नबस्ने अरूलाई चाहिँ अनिखेरि नियम सिकाएर हिँड्ने।
किन यहीँ आयो त होइन? कि कतैबाट परिचालित हो उहाँ पनि फेरि होइन? हिजोको दिन राप्रपै मात्र यस्तो पार्टी हो जसले उसलाई समर्थन गरे हो र नेपाली जनता जसले चाहिँ साँच्चै नेपाललाई माया गर्छ सबैले उसलाई समर्थन गरे हो। काठमाडौँ उपत्यकाको मान्छेले मात्रै होइन, नेपाल अधिराज्यले विदेशबाट सबैले सहयोग गरेको हो नि त उहाँलाई। टुकुचा खोला 100 वर्ष पुरानो भत्काएकोमा चाहिँ अहिले आएर ऊ आफै पछाडि परेको छ। त्यत्रो जुन बजेट छ त्यो बजेटलाई समायोजन गरेर चाहिँ के विकास गरेको छ त होइन? के विकास गरेको देख्नु पर्यो। त्यस्तो बोल्ने भने हामीलाई पनि आउँछ, उसले गरेको सबै राम्रो छ भन्ने पनि छैन नि। तर म एउटा नेपाली जनता भएको हिसाबले हामी पनि त ग्रासरुट लेभलबाट आएको मान्छेहरू हो नि त। हामी कोही टिपेर ल्याएको मान्छे पनि होइन, हामी पनि सङ्घर्ष गरेर आइरहेको हो, हामी पनि देशलाई माया गरेर त आएको हो नि होइन? हामी पनि के गर्छौँ हाम्रो देशलाई, हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा के गर्छौँ भनेको हो नि। त्यो भएको नाताले यो कुराहरूलाई चाहिँ हजुरले के बुझ्नु पऱ्यो भने कोही महानगरको बुलडोजर हाम्रो परिसरभित्र आउँछ, हाम्रो एरियामा आउँछ र हाम्रो भवनमा चाहिँ ठेस पुऱ्याउँछ भने हामी चुप लाएर चाहिँ बस्दैनौँ।
अप्रिय घटना हुन्छ।
त्यो चाहिँ तपाईँले गराउनुहुन्छ अप्रिय घटना होइन, हामी चाहिँ यसलाई रोक्ने काम चाहिँ गर्छौँ।
महानगरको डोजर फर्किन्छ, महानगरको डोजर फर्किन्छ।
महानगरको डोजर फर्किन्छ, बालेन फर्किन्छ, नगर फर्किन्छ, सबै फर्किन्छ।
कुनै पनि बिजुली चाहिँ सप्लाई भएको छैन। यसको टेन्डर खुलिसकेको छ र यसलाई बन्द गर्ने भनेर निर्देशन अदालतबाट आइसकेको अवस्थाहरू छ। हेर्नुहोस् है, त्यही पनि एउटा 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 चाहिँ राष्ट्रिय पार्टीमा होइन एउटा पत्रै नलिकन र अथवा चाहिँ हामीले गएर चाहिँ एकताल सरसल्लाह गरौँ भन्दाखेरि उहाँसँग समय छैन, बालेनजीसँग समय त निकाल्नु पऱ्यो नि। उहाँलाई कसले बनाएको त्यो ठाउँसम्म? हामीहरूले बनाएको होइन र, हिजोको दिन हामीले नै समर्थन गरेको होइन र, होइन। तर जहिले पनि एउटा कुरा चाहिँ मान्छेले के बुझ्नुपर्छ भने खोला तरेपछि लौरो बिर्सिनु चाहिँ हुँदैन होइन। म चाहिँ यही मेरो चाहिँ यही कुरा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ नेपालमै जन्मेको पार्टी हो नि त, यो कुनै विदेशी दलालबाट आएर जन्माएको पार्टी पनि होइन होइन। यहाँ लाग्ने स्वच्छ सबैका चाहिँ युवाहरू, स्वच्छसेवीका चाहिँ यहाँको भनौँ नेपाली जनताहरू लागेको पार्टी हो नि त यो त होइन। एउटा पत्र बुझ्दाखेरि पत्र बुझ्न गाह्रो भनेपछि होइन उहाँमा कति अहमता बढेको त, जे गरे पनि हुन्छ त।
तर महानगरले वार्निङ दिइसकेको थियो तपाईँहरूलाई।
वार्निङ दिएर टेबल टक पनि भएको, सबै चिज भएको, उहाँसँग फ्रिक्वेन्टली मिटिङ पनि बसेको।
हजुर,
त्यो मिटिङ बस्दाखेरि पनि होइन कि उहाँले चाहिँ ठोस कुराहरू लिएर आउनु पर्यो होइन।
हुन्छ, तपाईँले यो भत्काउन दिनुहुन्न आज।
भत्काउने के ऊ यो हाम्रो यो बाटोबाट यहाँभित्र बुलडोजर त के कोही पनि नगरपालिकाको मान्छे एकजना आउनु पनि पाएन अब, किनभने उसको चाहिँ हिजो हामीहरूले उनीहरूलाई पत्र बुझाउँदाखेरि अस्ति गयौँ, निकअस्ति गयौँ, अध्यक्षज्यू लगायत वरिष्ठ नेताहरू सबैजनाले चाहिँ पार्टीका चाहिँ शीर्ष नेताहरूले फोन गर्दा फोन नउठाउने होइन, बाहिर बसेर हामीहरू आफै गएर कुरेर बस्दाखेरि पछाडिबाट जाने होइन, के यो राम्रो हो त?
हाई टेन्सन लाइन मुनि त अवैध संरचना भनेको छ नि महानगर।
एउटा त्यत्रो एउटा चाहिँ महानगरको अभिभावक भएको व्यक्तिले यस्तो गर्न सुहाउँछ, पछाडिको बाटोबाट जाने, फोन नउठाउने, भेटेन।
बालेन शाहले भेटेनन्, कुरा गर्नै चाहेनन्।
अनि आएर गुन्डागर्दी शैलीमा होइन, गुन्डागर्दी शैलीमा आजकल मैले सुन्नमा आएको महानगरपालिकामा चाहिँ पाखो रात भएका बाहिरबाट लिएर आएर बाउन्सरहरू राखेका छन् रे होइन। त्यो बाउन्सरहरू लिएर आएको भरमा हाम्रो राष्ट्रिय पार्टीमा चाहिँ हमला गरेर चाहिँ हामी चुप्लाएर बस्ने हो त? हामी के चुप्लाएरै बस्छौँ त यहाँ?
तर पनि दाइ तपाईँले मान्नुहुन्छ नि हाई टेन्सन लाइन मुनिको संरचनाहरू अवैध
के गर्नुहुन्छ?
जब हाई टेन्सन लाइट भनेको करेन्ट पास हुनु पऱ्यो नि, जब यो चाहिँ बन्द भइसकेको अवस्था छ यो संरचनामा, यो संरचनामा तपाईँ अहिले जुनै ठाउँमा गएर तपाईँले एउटा हेर्नुभयो भने पनि त्यहाँ इलेक्ट्रिक सप्लाई कहीँ पनि छैन,
हुन् भनेर? यो हाई टेन्सनमा इलेक्ट्रिक सप्लाई छैन।
छैन, यो बन्द हो।
त्यही समातिरहेको छ, हेर्नु न, ऊ हाई टेन्सन
यो जब सुचारू हुन्छ तब बरु तपाईँहरूले फाल्नुहुन्छ।
होइन, त्यो पनि परेन, तर हामीहरूसँग
समातेर बसिरहेको छ, हेर्नु नि त्यहाँ।
क्यामेरा लगाइदिनु माथि।
एटलिस्ट एउटा कुरा त गर्नु पर्यो। हामीसँग बसेर उहाँहरूले उहाँको भर्सन राख्नु पर्यो, हामी पनि हाम्रो राख्छौँ नि। यहाँको मुनि अरू पनि छ, यही पार्टी अफिसमा किन टार्गेट गरेको त? टार्गेट गर्नुको रहस्य के हो त? होइन कि उहाँलाई चाहिँ दबाब हो कि
तपाईँहरूलाई चाहिँ के लाग्छ, किन बालेनको नजर पर्यो राप्रपाको पार्टी कार्यालयमा?
यो नजर सजर चाहिँ मलाई थाहा भएन हजुर, होइन हजुर। म मेरो आफ्नो व्यक्तिगत चाहिँ कुरा चाहिँ के हो भने किन यहीँ आयो त, होइन कि कतैबाट परिचालित हो उहाँ पनि फेरि, होइन। हिजोको दिन राप्रपै मात्र यस्तो पार्टी हो जसले उसलाई समर्थन गरे हो र नेपाली जनता जसले चाहिँ साँच्चै नेपाललाई माया गर्छ सबैले उसलाई समर्थन गरे हो। काठमाडौँ उपत्यकाको मान्छेले मात्रै होइन, नेपाल अधिराज्यले विदेशबाट सबैले सहयोग गरेको हो नि त उहाँलाई। उहाँलाई आज त्यो स्तरसम्म पुऱ्याएको किन? न्यायको लागि पुऱ्याएको हो नि। हिजोको दिनमा जुन भयो त्यो कुराको चाहिँ हामी नेपाली जनता चाहिँ रोएको बसेर हुनाले आज त्यो गद्दीमा बसेको हो नि त उहाँ, होइन। तर यो कुरा बिर्सिनु भएन कि हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँले गरेको कुराहरूमा नराम्रो हामी भन्दैनौँ, राम्रो होला, जायज होला, तर होइन, तर एउटा पत्रै नबुझिकन यो सटर होइन नि, यो सुन्नुहोस् न, यो सटर हो
यहाँनिर यसो भनिरहँदा राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाहीले त सुन्नु न, राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाहीले त त्यो भत्काउनुपर्छ भनेर भन्नुभएको छ नि। फेरि
होइन। अब यो कुराको मैले सुनेको छैन, होइन,
अनि मिडियामै आएर ज्ञानेन्द्र शाहीले भत्काउनुपर्छ, अवैध छ भने भत्काओस्, बालेनले भत्काओस्, हाम्रो राज्य खुसी छ भन्नुभएको छ।
त्यही त। अब म चाहिँ उहाँको कुरालाई के टिप्पणी गर्दिनँ, होइन। तर म एउटा कुरा चाहिँ म हजुरहरूलाई के मैले निवेदन गरेँ भने, होइन, यो तपाईँहरूले क्यामेरा लिएर बस्नु भएको छ, होइन, सबैजनाले बस्नु भएको छ। यो चाहिँ पहिला पहिला चाहिँ पहिलो बालेनजीको कानमा पुरोस्, होइन। यो राष्ट्रिय पार्टी हो, यो कुनै सटर होइन, होइन। सटरमा एउटा चाहिँ टुकुचा खोला 100 वर्ष पुरानो भत्काएकोमा चाहिँ अहिले आएर ऊ आफै चाहिँ पछाडि परेको छ। त्यत्रो जुन बजेट छ त्यो बजेटलाई समायोजन गरेर चाहिँ के विकास गरेको छ त, होइन? के विकास गरेको देख्नु पर्यो। त्यस्तो बोल्ने भने हामीलाई पनि आउँछ, उसले गरेको सबै राम्रो छ भन्ने पनि छैन नि। काठमाडौँ भन्ने एउटा सहर हो, हेर्नुहोस्, होइन, गाउँबाट आएको मान्छेलाई यो सहर होइन कि नेपालमा रोजगारी हुनु पर्यो, कि रोजगार दिनु पर्यो नेपाल सरकारले। त्यो नदिएपछि एउटा नाङ्लो पसलमा काम नगरे के गर्छ त मान्छेले? नाङ्लो पसलमा काम गर्ने मान्छेको बाध्यता होइन कि विदेश जा भन्नु पर्यो, कि युवा चाहिँ सबै विदेशमा पठाउनु भएको पनि त्यही प्लान हो कि होइन? बोल्ने अब तपाईँहरूको मार्फत यहाँ दुनियाँ जानेले दुनियाँ कमेन्ट गर्छन्, होइन। तर म एउटा नेपाली जनता भएको हिसाबले हामी पनि त ग्रासरुट लेभलबाट आएको मान्छेहरू हो नि त, हामी कोही टिपेर ल्याएको मान्छे पनि होइन, हामी पनि सङ्घर्ष गरेर आइरहेको हो, हामी पनि देशलाई माया गरेर त आएको हो नि, होइन। हामी पनि के गर्छौँ हाम्रो देशलाई, हाम्रो ठाउँमा, हाम्रो क्षेत्रमा के गर्छौँ भनेको हो नि। त्यो भएको नाताले यो कुराहरूलाई चाहिँ हजुरले के बुझ्नु पऱ्यो भने कोही महानगरको बुलडोजर हाम्रो परिसरभित्र आउँछ, हाम्रो एरियामा आउँछ र हाम्रो भवनमा चाहिँ ठेस पुऱ्याउँछ भने हामी चुप लाएर चाहिँ बस्दैनौँ।
अप्रिय घटना हुन्छ।
त्यो चाहिँ तपाईँले गराउनुहुन्छ अप्रिय घटना, होइन।
महानगरको डोजर फर्किन्छ,
हामी चाहिँ यसलाई रोक्ने काम चाहिँ गर्छौँ।
महानगरको डोजर फर्किन्छ।
महानगर डोजर फर्किन्छ, बालेन फर्किन्छ, नगर फर्किन्छ, सबै फर्किन्छ।
मान्छे होइन, देश बनाउने मान्छे, त्यो कारणले हामी कानुन सम्बद्ध जान्छौँ। महानगरले हामीलाई भनेको छ भनेदेखि होइन, हामीलाई के भनेको छ भने महानगरले हामीलाई थाहा छ हाम्रो हाइटेसन मुनि हाम्रो नक्सा छैन, हामी स्वीकार्छौँ।
हाई टेन्सन लाइट भए मान्छे त्यहाँ बस्छ, हेर्नुहोस् त।
तर महानगरले जुन सोमबारसम्मको उहाँले चाहिँ खाली गराउने डेट दिनुभएको, आज भत्काउने डेट त होइन नि त, आज भत्काउने डेट होइन कि सोमबारसम्म खाली गर्नुहोस् भन्ने छ।
ए आज भत्काउने डेट होइन,
त्यो पनि लिखित रूपमा हाम्रो आइसकेको छैन, नोटिस हामीलाई कानुन सम्मत दिएको छैन। र एक त हाम्रो ओडा कार्यालयमा पनि त यो भवन जहाँ छ त्यो ओडा कार्यालयले त थाहा हुनु पऱ्यो नि। हामी मान्छौँ, हामी बालेनको पनि हामी सपोर्टर पनि हौँ, तर के छ भनेदेखि बालेन भन्दैमा यहाँ उहाँलाई चाहिँ कतिपय तत्त्वले चाहिँ बालेन राम्रो भयो भनेर एक प्रकारले बालेनलाई सिद्ध्याउने र उक्साउने खेल पनि हो क्या यो भित्रको होइन। जे पनि भनिदिने, राम्रा कुरालाई नराम्रा कुरालाई हरेक कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ होइन र। तर बालेनलाई के भएको छ भने राम्रो गर्यो भनेर सबै नेपाली जनता बोलिरहेको बेलामा अहिले सम्पूर्ण यी राष्ट्रघातीहरू मिलेर के काम गराउँदा चाहिँ बालेन चाहिँ त्यसको हाइट घट्छ भनेर लाग्ने क्रमको एउटा फर्मुला यो पनि हो। राप्रपाको कार्यालयमा आक्रमण यो त गैर कानुनी, गैर यो के भन्छ कार्य अनुसारको पर्छ होइन। यदि उहाँले भत्काइदिनु भयो भने एउटा राष्ट्रवादी नेताको हाइट घट्छ उहाँ, किनभने कानुन सम्मत त तल पर्नुहुन्छ आज यो भत्काउनु भयो भने। त्यस कारणले उहाँलाई घटाउन एउटा तत्त्व लागेको छ भनेदेखि हामी मान्छौँ, हामी कानुन सम्मत मान्छौँ, यो घर हाम्रो ऊ छैन, तर हाम्रो यो पार्टीको विभिन्न कार्यकर्ता नेताले होइन छिनछिनको एउटा एउटा पैसा पैसाको रगत पसिना गरेर हामीले बनाएको हो, त्यसै भरको कार्यकर्ताले।
अवैध छ।
त्यसकारण हामी खाली गर्न तयार छौँ, हामीलाई टाइम चाहिन्छ, हामी कानुन सम्मत जान्छौँ, हामीलाई भत्काएर हामी आफै पनि यसको कानुनी तौरले मार्ग प्रशस्त बाटो खोजिरहेको अवस्थामा आज उहाँले भत्काउनु यो चाहिँ एकदमै हामीलाई चाहिँ घातक र उहाँ आफैलाई पनि घातक र यो चाहिँ हामीलाई मान्ने हुने छैन। हामीले बनाएको घर हो यो र हामी सम्बतले हामी बालेनलाई सुम्पन चाहन्छौँ कि नेपाल सरकारलाई सुम्पन चाहन्छौँ कि यदि हामी गैर कानुनी रहेछौँ भने हामीले यो भवनलाई हामीले हाम्रो पार्टी नेतृत्वले नै हामीलाई सुम्पिन तयार छौँ त। हामी कार्यकर्ताले नै पार्टी नेतृत्वलाई एक प्रकारले पार्टीले पनि एउटा मनसाय बनाइसकेको छ कि यो हामी इलिगल रूपमा बस्नु हुँदैन, यसलाई छोड्नुपर्छ भनेर एक प्रकारको नेतृत्व र सम्पूर्ण पार्टी कार्यकर्ताको एक प्रकारको सोच बनाइसकेको अवस्थामा यो पसिनाले बनेको यो बाटोलाई चाहिँ भत्काएर आज होइन कि यसलाई कसरी सरकारीकरण गर्ने त, कसरी के कारण हुन सक्छ, यसलाई कसरी सदुपयोग गर्ने थियो हामी जानुपर्छ।
आइसक्यो,
त्यसकारण आए पनि केही छैन। हामी यो
तपाईँहरूले यो मिडियाले एकचोटि बालेनलाई सोध्नुहोस्, उहाँको टेकुको नगरपालिका हाइटेन्सन मुनि छ, त्यो भत्काउने किन भत्काउने? यो पछाडिको घरहरू के गर्ने?
उसको आफ्नै बिल्डिङ छ, उसको आफ्नै नगरपालिका बिल्डिङ,
कुरा हेर्नुहोस्, नक्सा सक्सा सबै प्रोसिडियरमा छ,
हो त,
कस्तो हो त?
सब पुरा छ, जरिवाना छ, सब प्रोसिडियरमा छ।
जाउँ जाउँ
नक्सा पास गर्न कस्तो राखेको छ, जरिवाना छैन,
होइन
जाउँ हजुर।
नगरपालिका आफ्नो कार्यालय हाइटेन्सन मुनि छ टेकुमा,
के भन्नुहोस् न, पक्नु। अनि बोल्दै भाग्दै के हो तपाईँ?
बोल्ने त्यही हो।
बोल्दै भाग्दै के हो यो?
एकछिन म तपाईँहरूलाई भनिदिन्छु है, तपाईँहरू सत्य तथ्य न्युज सङ्कलन गर्नुहोस्। यो कुनैको दलाली युट्युबरहरू छ भने यहाँ नराम्रो हुन्छ, तपाईँहरू जानुहोस्, यो टेन्सन भइरहेको बेला तपाईँहरू एकछिन तलतिर जानुहोस् ल, तलतिर जानुहोस् ल, तलतिर जानुहोस्।
किन तल तपाईँ चाहिँ को हो? कस्तो मान्छे? राप्रपाको केन्द्रीय कार्यालय, तराई स्थित राप्रपाको केन्द्रीय कार्यालय यहाँ यहाँ
केन्द्रीय कार्यालय हो, ठिक छ।
भिड नगर्नुहोस्, भिड नगर्नुहोस्।
महानगरपालिका, काठमाडौँ महानगरपालिका यो कार्यालय भत्काउने तयारीमा रहेको छ।
हो र मिडिया त हामीलाई चाहियो नि।
महानगरका डोजरहरू यहाँ आइपुग्ने छन् र हामी हजुर ए तपाईँ भन्दै हुनुहुन्थ्यो
यहाँ सुन्नुहोस्, यहाँ तपाईँको चाहिँ के छ, भने यहाँ महानगरको डोजर होइन, यहाँ राप्रपाको पनि डोजर छ के।
डोजर आउँदैछ भन्दा गइरहेछ, फर्किएछ भन्नु न।
हो,
राप्रपाको डोजर चाहिँ हामी हो होइन, हामी देशको डोजर हो।
प्रतिकार गर्ने हो,
किनभने प्रतिकार गर्ने हो, किन नगर्ने, प्रतिकार गर्ने हो। प्रतिकार हुन्छ, के को लागि हुन्छ?
महानगर आउँछ यहीँ पर्छ नि
सत्यको लागि हुन्छ प्रतिकार, सत्यको लागि हुन्छ प्रतिकार हुन्छ। यो पत्रकार साथीहरू एकदम है, एकदमै के छ भने यो के छ भने सल्लाह हुनु पर्यो, सरसल्लाह हुनु पर्यो।
हो हो हो
हाम्रो पनि जिम्मेवारी पार्टीको नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाउनु पर्यो।
हो।
उहाँहरूले कन्ट्याक्ट गर्दा पनि उहाँहरू नआउने, सल्लाह त हुनु पर्यो नि त। राप्रपा पार्टी भनेको अबको 64 सालमा राप्रपा पार्टी भनेको नम्बर 1 पार्टी हो, यो देशको कुलदेवता बोकेको पार्टी हो। आज आएर यस्तो गर्नु मिल्छ? राप्रपामा हजारौँ युवाहरू छ। हिजो बालेन जितेको को? बालेनलाई राप्रपाको भोटले जितेको, उसलाई थाहा छैन त्यो कुरा होइन। जित्यो भन्दा यहाँ जे पनि गर्नु पाउँछ। हामी जस्तो लाखौँ युवाहरू राप्रपा पार्टीमा छ, अब त छौँ 20,000 युवाहरू छौँ, लाखौँ छौँ होइन। त्यो होइन नि त, जिल्लामा छ, सबै कुरो छ। तर यो चाहिँ के भने हाम्रो पनि जिम्मेवारी व्यक्तिहरूलाई समेटेर सरसल्लाह गरेर के कसरी हुन्छ, एउटा हुन्छ नि त, एउटा निकाय हुन्छ, यसरी भत्काउँ उ गरौँ भन्ने सल्लाह हुन्छ। हाम्रो पार्टीहरूले फोन गर्दा पनि नउठाउने, नेताजीहरूले फोन गर्दा पनि उहाँले उठाइराख्नु भएको छैन।
फोन गर्नुभएको थियो, उठेन होइन।
पछाडि गेटबाट गयो।
तपाईँको परिचय चाहिँ
मेरो परिचय, म चाहिँ राष्ट्रिय युवा सङ्गठनको चाहिँ म चाहिँ केन्द्रीय सदस्य, अब चाहिँ म युवा सङ्गठनको चाहिँ म केन्द्रीय अध्यक्षको दाबीदार व्यक्ति हो।
अध्यक्षको दावेदार हुनुहुन्छ
मेरो नाम राकेश तामाङ, म जिल्ला धादिङ जिल्ला मेरो घर।
र तपाईँहरूलाई के जानकारी हुनुपर्छ राकेशजी भने पत्रकारहरूको काम भनेको सूचना सम्प्रेषण गर्ने, यो वा त्यो को ठिक को गलत होइन, जस्ता त्यस्तै दिने हो। हामीले चाहिँ नि खबर चाहिँ दिन पाउनुपर्छ,
हिजोको दिनमा किनभने तपाईँको चाहिँ पत्रकार साथीहरूलाई चाहिँ यही राप्रपा पार्टीले नै माया गरेर पत्रकार साथीहरू सबलाई चाहिँ साथ र सपोर्ट दिएको हामी पनि हो कि यो देशमा। तर के छ भने पत्रकार साथीहरू भनेको यो देशको 14 अङ्ग हो। यहाँहरूले चाहिँ सत्य तथ्य के हो सुनाइदिनुहोस्।
सत्य तथ्य दिने हो।
यो पार्टी कार्यालय मात्रै होइन, यो पार्टी कार्यालय भत्काए यहाँ त हजारौँ घरहरू भत्किनेवाला छ, त्यो होइन नि त।
तर हामीले खुसीका खबर पनि दिने हो, टेन्सनका खबर पनि दिने हो।
तर एउटा कुरो के छ भने बालेन जिल्ला चाहिँ म एउटा के कुरा सल्लाह दिन्छु भने म पनि एउटा गरिबको छोरा हो, एउटा किसानको छोरा हो, यो देश बनाउँछु, यो धर्म जोगाउँछु भनेर हामी लागेको।
हामी टेन्सनमा छौँ जाऊ भन्नु होइन।
तर के छ भने बालेनजीले चाहिँ यो पार्टी कार्यालय चाहिँ त्यो रत्नपारको ठेला हटाएको जस्तो चाहिँ हुँदैन है। दुई चारजनाको यहाँ रक्तपात हुन्छ, सजिलो छैन यार।
सजिलो छैन, सजिलो छैन।
Not a joke, के यो जोक कुरा हो, यो जोक गर्ने कुरा हो। राप्रपा पार्टीको पार्टी कार्यालय हटाउने।
होइन नि। ल पत्रकार साथीहरू यस्तै छ यहाँ।
ल।
जय शम्भो, जय राप्रपा। ल पत्रकार किन हुँदैन?
धन्यवाद। रक्तपातै हुन्छ।
हुन्छ हुन्छ
ल धन्यवाद। पार्टीको आधिकारिक धारणा पनि लिन्छौँ। अब सम्भवतः केही समयपछि आउला काठमाडौँ महानगरपालिकाको। ठिक छ, हस् हस्, धन्यवाद धन्यवाद।
ठिक छ। अब हामी चाहिँ अब त्यही भएर हाम्रो
हामी प्रत्यक्ष प्रसारणमा छौँ, धेरै कुरा गर्न पाइँदैन।
तपाईँहरू जति नै बोल्न सक्नुहुन्छ, जति नै प्रश्न गर्नुहुन्छ ठिक छ, एन्सर पाउनुहुन्छ।
होइन, यो
दर्शकबिन, हामी प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ। राप्रपाको केन्द्रीय कार्यालयमा पार्टी कार्यकर्ताहरूको, नेताहरूको ठुलो उपस्थिति हामी देख्न सक्छौँ।
भनेको होइन नि त।
त्यत्तिकै पत्रकारहरूको पनि भव्य उपस्थिति हामीले देख्न सक्छौँ र हामी केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, केही यहाँको अवस्था बताइरहेका छौँ।
ठिकै छ, के भन्नु, हामीले त भन्नु त पऱ्यो नि त।
काठमाडौँ महानगरपालिकाको डोजर, जसलाई बालेनको डोजर भन्ने गरिन्छ, बालेनको डोजर अबको केही समयमा यहाँ पुग्नेछ र यो भवन भत्काउने योजना रहेको छ। काठमाडौँ महानगरपालिकाबाट हामीले बुझेअनुसार, काठमाडौँ महानगरपालिकासँग हामीले बुझे अनुसार, हामीले काठमाडौँ महानगरपालिकासँग हामीले बुझे अनुसार यो भवन भत्काउनका लागि यदि पार्टी पङ्क्ति आफै तयार हुन्छ र अबको केही समय
माइकिङ गर्ने हो नि त, चिठी दिनु छैन, त्यसै बौला कराएर माइक एउटा हातमा भने माइक कराएर बौला कराएर कराएर हिँड्ने। उनीहरू नियममा बस्नु पर्दैन अरूलाई नि, उनीहरू त झन् हामीभन्दा बढी नियममा बस्नुपर्छ। उनीहरू पनि आफू नियममा बसेपछि अरूलाई नियम सिकाउने हो, आफै नियममा नबस्ने अरूलाई चाहिँ अनिखेरि नियम सिकाएर हिँड्ने।
तपाईँहरूलाई त पटक पटक पहिला पनि जानकारी गराएको थियो भन्ने कुरा आएको थियो।
जानकारी गरेर प्रमाण लिएर आउनुहोस् न त। तपाईँलाई थाहा एउटा माग्नुहोस् के दिएको थियो तपाईँले भनेर माग्नु न उसलाई।
आधिकारिक चिठी केही पनि आएको छैन।
आधिकारिक चिठी केही पनि आएको छैन, एउटा माग्नुहोस् न। माग्ने अधिकार त सबैको छ।
होइन, अन्त माइकिङ गरेर हटाइने हुन्छ, हट्छ, तर राप्रपाले यो हटाउँदिन भन्नु त यो त अलिकति गैर जिम्मेवारी कुरो भएन र।
कसरी गैर जिम्मेवारी हुन्छ? हामीले हटाउने भनेकै छैन त।
होइन, त्यही माइकिङ अन्त महानगरपालिका गर्दाखेरि चाहिँ लागु हुने, राप्रपाको पार्टी कार्यालयमा लागु नहुने हुनसक्छ त्यस्तो।
पहिला सुरु यहाँ महानगरपालिका अरूलाई हटाउने छ त, यहाँ सुन्नु न, हामीलाई लागु हुन्छ, हामीले लागु हुँदैन भने पहिला सुरु त हामीलाई लागु गर्नुभन्दा पहिला उसलाई आफूलाई लागु हुनु पर्दैन, बच्चै पर्दैन भन्नु न। पहिला गैर जिम्मेवारी तालले बसेको उनीहरू पनि त हाइड्रोजन लाइन मुनि बसेको छ नि त, उनीहरूलाई यो नियम लाग्दैन, उनीहरूले आफ्नो हटाउनु पर्दैन। आफ्नो हटाएर आओस्, हामीलाई एउटा लेटर दियोस्, हामी पनि गैर जिम्मेवारी तालले त बस्दैनौँ। तर यो कुनै व्यक्तिले हडपेको व्यक्तिको ऊ जस्तो होइन, एउटा संस्था बसेको हो, संस्थाले विधिको शासन मान्छ, उहाँलाई नियमपूर्वक आउनु
हस् हस्,
तपाईँले यति
भनिदिनुहोस्, त्यही हो।
हुन्छ हुन्छ, हस्
भनिरहँदा तपाईँहरूलाई अहिले राष्ट्र प्रजातन्त्र पार्टीलाई बालेन विरोधीको ट्याग लाग्न सक्छ नि फेरि यो विषयमा के सोच्नु भएको छ?
यो त नबुझ्ने गवारहरूले भन्ने हो, नबुझ्ने बडा यो सडक छापहरूले भन्छ, विरोध गर्छ, बालेनको विरोध गरे ह्या गर्ने ऊ गर्ने, त्यस्तो सडक छाप भनेर के फरक पर्दैन। बुझ्ने मान्छेले बुझ्छ, बालेन नियम विरोध गएको रहेछ, उनीहरूले विरोध गरे राम्रो कुरा हो, नियममा हिँड्नुपर्छ भनेर बालेनलाई पनि नियममा हिँड्न सिकाउने मान्छे होला नि त, नियम सिकाउने मान्छे होला नि त उसको पनि, उसलाई पनि नियममा हिँड्न सिकाउनु पऱ्यो त्यो भन्ने मान्छेहरूले। हस्, thank you, धन्यवाद।
हस् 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 हस्।
प्रक्रियै चालेको छैन। तपाईँहरूले गएर हेर्नुहुन्छ, यो बनाउँदैखेरि तपाईँले बनाउँदैखेरि त्यो हामीले बनाउँदै गर्दाखेरि नै नक्सा पासको लागि चाहिँ निवेदन दिएको।
नक्सा पास नभई भवन बनाउनै हुँदैन क्या वैधानिक रूपमा।
त्यही त सुन्नु न, हामीले भनेका छौँ
उता निवेदन दिइरहने नक्सा पासको लागि, अनि यता भवन चाहिँ जग हाल्दै गर्ने, यो त मिलेन नि।
होइन, यस्तो त्यस्तो होइन। हामीले यो बनाउँदै गर्दाखेरि पनि त्यहाँ निवेदन दर्ता गरेको छ, हजुरले हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्नु होला। त्यहाँमाथि अब महानगरले यो भत्काउने भनेको छ। अब हामीलाई त कुनै पनि अब आधिकारिक रूपमा कुनै पनि जानकारी छैन। आएर चाहिँ त्यो ठेलागाडा हटाए जस्तो आएर चाहिँ महानगरका पुलिस आएर माइकिङ गरेर हुँदैन। यो एउटा पार्टी हो, एउटा नेपालको चाहिँ चौथो ठुलो पार्टी हो, यो पार्टी कार्यालय हो। यहाँ लाखौँ शुभ होइन, कानुनी रूपमा होइन, प्रक्रियागत रूपमा आउनु पऱ्यो नि त।
जत्रो ठुलो पार्टी भयो भने कानुन त सबैले एउटै हो नि, ठेलागाडालाई होस् या पार्टीको प्रतिनिधिलाई होस्।
ल त्यो भयो भने प्रक्रिया शुक्रबार हामीलाई चिठी आएको छैन।
शुक्रबार तपाईँहरूलाई चिठी दिएको होइन,
कुनै पनि आधिकारिक कहीँ हेर्नु होला, महानगरले हामीलाई कहीँ केही पनि पत्र पठाएको छैन।
पहिला पनि पटक पटक तपाईँहरूलाई जानकारी।
ताकि त हामीले महानगरपालिकासँग हाम्रो पार्टी अध्यक्षले पटक पटक कुरा गर्न खोज्दाखेरि महानगरपालिकाको मेयरले अहिलेसम्म कुरा गर्नुभएको छैन।
त्यसो भए यो बालेन शाहको के हो, मनपरी भयो?
यो एकदम मनोमानी, कमसेकम वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो, होइन, प्रक्रियागत ढङ्गले आउनु पर्यो। यहाँ अब लाइन नभएको हामीले नक्सा पासको लागि निवेदन दर्ता गराएको, नेपाल सरकारले यो लाइन हटाउनलाई टेन्डर गरेको होइन। त्यो हुँदा हुँदै पनि अहिले चाहिँ समग्रमा हामीलाई चाहिँ एउटा पार्टी, सिङ्गो पार्टीलाई नै हानि गरी हुने गरी एउटा कथित चर्चामा मात्रै आउनको लागि र बिना प्रक्रियामा चाहिँ आउँदाखेरि हामीले चाहिँ यो आज।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यो राप्रपा
बढिरहेको छैन, यसलाई फेर्नुपर्छ भन्ने कुरा हो। त्यही चाहिँ के भने हामीले चाहिँ पुस्तान्तरणको सन्देश दिने, बालेनजीहरू जस्तो उदाउने, त्यो बालेनजीहरूले हाम्रै पार्टी कार्यालयमा चाहिँ के भने आँखा लाउने भन्ने कुरा चाहिँ त्यो ठिक होइन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने उहाँले त्यस्तो कुरो हो भने पत्राचार पहिला चाहिँ के भने विधि र प्रक्रियामा आउनु पर्यो, पत्राचार गर्नु पर्यो, छलफल गर्नु पर्यो। उहाँलाई हाम्रो पार्टी कार्यालयको कारणले समस्या छ, विकास निर्माण र यहाँका चाहिँ समस्या समाधान गर्न भन्यो भने त्यो हामीले समाधान गर्न सकिन्छ नि। तर चाहिँ के भने माइकिङ गरिदिने, डोजर आउँछ भनिदिने गर्दा त पार्टी कार्यकर्ता साथीहरू त उपस्थित हुने स्वाभाविक हो। अहिले यो उपस्थिति भनेको त्यही चाहिँ उपज हो। त्यसले गर्दा चाहिँ के भने हामी के चाहिरहेछौँ भने विधि र प्रक्रियामा आउनुहोस्। हामीले चाहिँ के भने साथ समर्थन गर्नुपर्ने स्थिति आयो, छलफलबाट चाहिँ के भने त्यो कुराहरू निस्क्यो भने त हामी त्यो ढङ्गले अगाडि बढिहाल्छौँ भन्ने कुरा हो।
तपाईँहरूलाई कतिचोटि खबर गर्नु, पहिला पनि तपाईँहरूलाई खबर गरिएको भन्ने कुरा आएको थियो नि त,
उहाँ आधिकारिक रूपमा उहाँले जस्तो बाहिर आएर उहाँ माइकिङ गरेर जान्छ, अब सबै आधिकारिक त यहाँ उपस्थित हुँदैन, यहाँ आउनुहुन्छ, माइकिङ गर्नुहुन्छ, जानुहुन्छ, त्यो पत्राचार खोइ त पत्राचार उहाँहरूले गर्नुभएको छ, त्यो पत्र लेखेको कुनै आधारहरू छ? त्यो भयो भने हामी छलफल गर्न तयार छौँ। हिजो अस्तिबाट हामीले छलफल गर्न खोज्दा उहाँको चाहिँ के भने त्यो खालको चाहिँ सकारात्मक कुराहरू देखिँदैन। त्यो
कतिचोटि कोसिस गर्नुभयो तपाईँहरूले सम्पर्क गर्न?
जस्तो उहाँलाई चाहिँ के भने त्यो कोसिस हामीले गरिरहेको छौँ, तर उहाँ त्यो उसमै आइरहनु भएको छैन। हामी चाहिँ पत्राचारै छैन, जब पत्रै छैन, महानगरले पत्राचार गर्नु पऱ्यो, पत्र भएन अनि त्यसको चाहिँ कुराहरू आउँछन्।
सम्पर्कमा
अब बाटोमा चाहिँ माइकिङ गरेर गएपछि हामीले पनि बेलुका चाहिँ उसमै हेरेको त हो नि, त्यो चाहिँ त्यो तपाईँहरू जस्तै सञ्चार माध्यमबाट चाहिँ के भने थाहा पाउने कुराहरू हुन्।
समाचार
त्यसले गर्दा के बुझ्नु पऱ्यो भने बालेनजीले जस्तो यो चाहिँ विकास निर्माणका कुराहरूमा हाम्रो जहिले पनि साथ समर्थन छ। राप्रपाको पार्टी कार्यालयले सार्वजनिक बाटो मिचेको छ, सार्वजनिक जग्गा मिचेको छ भन्ने खालको कुरा त हो नि त। निरन्तर बस्दै आएको पार्टीमा चाहिँ के पार्टीलाई चाहिँ के भने त्यस्तो उहाँलाई अप्ठ्यारै पर्यो, विधि र उहाँको कार्यान्वयन गर्न, महानगरको विकास निर्माण अगाडि बढाउन समस्या हो भने त हामीले नै साथ समर्थन गरिहाल्छौँ। तर उहाँहरूको के भएन तरिका भने डोजर के अरे विकास निर्माणलाई चाहिँ के भने निरन्तर दिने क्रममा खालि डोजर लगाएर मात्रै समाधान हुन्छ भन्ने कुरा त होइन नि। कतिपय ठाउँमा त्यो आवश्यक पर्ला, तर यो राप्रपाको पार्टी कार्यालयले के असर गर्यो भन्ने खालको कुरा त महत्त्वपूर्ण कुरा हो नि त। त्यसले गर्दा त्यो कुरातिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा र असर गरेको रहेछ छलफलबाट विधि र प्रक्रियाबाट उहाँ आउँदा हामीले हाम्रो कारणले उहाँलाई असर गरेको रहेछ भने त्यसलाई साथ समर्थन गर्न त राप्रपा जहिले पनि तयार छ। राप्रपा विकास विरोधी त होइन, तर के कारणले उहाँले भत्काउन खोजिरहनु भएको छ भन्ने होइन।
हाई टेन्सन पऱ्यो भने
हाई टेन्सन परेको ठाउँमा सबै भत्काउन सक्नुहुन्छ त उहाँले? होइन, त्यो कुरा हो नि त मुख्य कुरा। काठमाडौँभरिको त्यो सम्भव छ भने त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छलफल हुन्छ, बहस हुन्छ। यो त व्यक्तिको लागि त व्यक्तिको त कुरो एउटा हुन्छ भने पार्टी कार्यालयको कुरा रह्यो, त्यसो हामी त साथ समर्थन गरिहाल्छौँ नि उहाँको कुरामा। तर त्यो अवस्था रहेन, उहाँ विधि र प्रक्रियामै आउनु भएन, छलफलमै छैन। पत्राचार गरेर बोलाउने, छलफल गर्ने, अनि एउटा खालको निकास त निस्किहाल्छ नि। हामी त्यो खालको चाहिँ के भने पार्टी नै हो नि। राप्रपाको नेतृत्व परिवर्तनको पुस्तान्तरणको सन्देशले चाहिँ उहाँहरू जस्ता चाहिँ मान्छेहरू चाहिँ के भने के अरे चुनाव जित्नु भएको हो नि त। भने हामी त्यो कुरामा चाहिँ के भने असहमत छौँ र छैनौँ। त्यसले गर्दा के बुझ्नु पर्यो भने बालेनजीले पनि आफूलाई सच्याउनुपर्छ र चाहिँ के भने यस्ता खालको चाहिँ के भने यो थाहा नै नपाउने, खालि चाहिँ के डोजर लाउने, भत्काउने, यति दिनभित्र यसो 3 दिनभित्र खाली गर्नुमा त्यो के सम्भावनाको कुरा हो र?
तपाईँहरूले त नक्सा पासको लागि पनि लेटर लेख्नु भएको थियो।
दिनुभएको छ, हामीले दिएको छौँ, तर उहाँले प्रक्रिया नै अगाडि बढाउनु भएको छैन। हामीले दिएको छौँ नि त होइन, हामी प्रक्रियामा त गएको छौँ नि त। भने हुँदैन भने यो कारणले हुँदैन भनेर बालेनजी जस्तो मान्छेले त त्यो खालको ढङ्गले सबैको अहिले आस्थाको केन्द्र राम्रो गरिरहनु भएको छ भन्दा यस्तै यस्तै काम गर्नु भने त उहाँको लोकप्रियता त घट्छ नि त। लोकप्रियता नघटाउनको लागि पनि उहाँ सुध्रिनुपर्छ, ठिक ठाउँमा आउनुपर्छ, विधि र प्रक्रियालाई चाहिँ के भने समाउनुपर्छ। हो, बाटो चाहिँ के भने जस्तो पार्टी कार्यालयले बाटो रोकावट गरेको भए, सार्वजनिक बाटोलाई चाहिँ डिस्टर्ब गरेको भए, सार्वजनिक जग्गालाई डिस्टर्ब गरेको भए वास्तवमा असर गर्यो भन्ने खालको कुरा आउँछ। अहिले त केही असर त गरेको छैन। हो, त्यो कुरालाई चाहिँ बसेर छलफल गरेर त्यो पनि हाम्रो कारणले चाहिँ त्यस्तो रोकावट छ भने हामी त्यसलाई चाहिँ साथ समर्थन गर्न तयार छौँ। तर उहाँले के उद्देश्यले चाहिँ यो गर्न खोजिरहनु भएको छ भन्ने कुरा मुख्य कुरा हो नि। अब लोकप्रियताको लागि जे पनि गरिदिने भन्ने कुरा त होइन नि त।
होइन, अरूतिर पनि डोजर लगाएर माइकिङ गरेर डोजर लाउँदाखेरि हुन्थ्यो, त्यही हिसाबले सोच्नु भएन। अरूतिर पनि माइकिङ लाउने डोजर लाउने काम त उहाँले गर्नुभएको छ, कानुन चाहिँ तपाईँहरूलाई फरक अरूलाई फरक भन्ने त भएन नि।
हो, अन्ततिरको चाहिँ बाटोलाई अप्ठ्यारो परेको सार्वजनिक ठाउँहरूमा उहाँले त्यो खालको चाहिँ गतिविधि गरिरहनु भएको छ, त्यसलाई त हामीले समर्थनै गरिरहेको छौँ नि त। यहाँ के डिस्टर्ब गरेको छ त भन्ने कुरा त मुख्य कुरा हो नि। डिस्टर्ब त काहीँ केही छैन नि, न बाटो मिचेको छ, न सार्वजनिक जग्गा मिचेको छ, केही छैन होइन। अब चाहिँ के भने कतिपय प्रक्रिया र विधिभित्र हामी जानुपर्ने छ भने त्यो विधिभित्र चाहिँ हामी गइहाल्छौँ नि भने त्यो कुरालाई उहाँले बुझ्नुपर्छ र चाहिँ के भने उहाँ पनि सकारात्मक हुनुपर्छ र हामीले उहाँको कारणले हामीलाई सबैसँग अप्ठ्यारो भएको छ भने हामी त्यही रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
यो तारमा कहिलेदेखि लाइन छैन बताउनुहोस्। म मिडियासँग प्रश्न गर्छु, यो तारमा कहिले?
लाइन छैन बताउनुहोस्। तपाईँले स्टडी गरेर यहाँ आउनु भएको छ, तपाईँले पत्रकारिताको धर्म हामीले पनि बुझ्छौँ, तर पत्रकारिता हो भन्दैमा युट्युब च्यानल दर्ता गरेर मात्र त्यो पत्रकार हुन सकिँदैन।
हो, हामीले सुनेर
पत्रकारको धर्म हामीलाई पनि थाहा छ, म पनि 6-7 वर्ष मिडियामा काम गरेर आएको मान्छे हो। पहिला विषयवस्तुमाथि अध्ययन गर्नुहोस्। राप्रपाले के का लागि, राप्रपाका कार्यकर्ताहरूले के का लागि डिबेट गरे? विकासको विरोध होइन यो, तर राप्रपाको पार्टी कार्यालय नै भत्काउन वार्निङ दिनुको कारण के छ? जुन तार देखाइएको छ, जुन हाइटेन्सन देखाइएको छ, यो हाइटेन्सन विगत धेरै वर्षदेखि यसमा लाइन छैन। हेर्नुहोस्, लाइन छैन, यसलाई भूमिगत गर्ने भनेर टेन्डर पनि भइसकेको छ। यस विषयमा तपाईँहरूको अध्ययन छ?
नक्सा पास भएको छ यो
यो नक्सा पास गरेर नक्सा हाइटेन्सनको पास सुन्नुहोस् हो, यस विषयमा महानगरले यो भवन बनाउन स्वीकृति किन दियो?
होइन, जग्गा त नक्सा पास भएपछि भवन बनाउने होला नि त, होइन? हो, हाम्रो प्रश्न यही हो।
त्यस्तो त काठमाडौँमा कति घर छ, कति नक्सा नपास भएको छ, अनि जरिवाना तिरेर नक्सा पास
त्यति बेला किन भत्काएन? काठमाडौँमा यो तारको मुनि मुनि जानुहोस् तपाईँहरू, सुन्नु न,
ठिक छ, हाम्रो प्रश्न हो, तपाईँहरू जवाफ राख्नुहोस् न,
होइन। तपाईँहरूले सुरु नक्सा पास
सुन्नु न,
संयमतापूर्वक जवाफ राख्नुहोस्।
नगरेर जरिवाना तिरेर नक्सा पास गरेर हो नि त।
सुन्नु, यो तार मुनि तपाईँहरू चाहिँ हेर्दै जानुहोस् कतिवटा घर छ।
तपाईँहरूले त्यसरी नक्सा पास गर्दा काठमाडौँभरिको घर नक्सा पास छैन।
यो तार मुनि तपाईँहरू पत्रकार हो भन्दै गर्दा यो सुन्नु न, यो तार मुनि कतिवटा घर दुरी चाहिँ हाई टेन्सन मुनि पर्छन्, त्यो डाटा छ तपाईँहरूसँग?
ल यो घरको 3.5 तला छ अरे, बताउनुहोस् त। ल यो घरको 3.5 तला छ, यहाँ घर भत्काउनु सक्नुहुन्छ? आबा भएर नक्सा पास छैन त जरिवाना तिरेर नक्सा पास गर्नुहोस् नि तपाईँ।
एउटा मात्रै होइन नि त घर,
डाटा छ कसैसँग? कुनै मिडियाकर्मीसँग डाटा छ?
आबा भएर आएर यहाँनिर सबै नचाहिने कुरो मात्रै
डाटा
यो तारको
गर्नुहुन्छ।
छैन भने तपाईँहरू
मुनि त धेरै घरहरू छन् नि, यी सबै घरहरू
सिस्टममा
अनास रूपमा चाहिँ
कि त
आउनु, जरिवाना तिर्छ,
राप्रपाले यसो
सिस्टममा आउनु पर्यो,
नक्सा पास गर्छ।
गर्यो, यो कानुन रूपमा छैन भन्ने
आधिकारिक पत्र दिनु पर्यो।
हाइटेन्सन लाइनमा करेन्टै छैन, हावा भएर यहाँ आएर मिडिया आउने, हावा भएर के भने ए हामी यस्तो धर्म भएको पार्टीले उस्तो पार्टीले तपाईँले यस्तो गर्नु पर्छ अरे।
होइन। कानुन रूपमा छ कि छैन पहिला स्टडी गर्नुहोस्। कानुनको कुरा बताउने भनेको तपाईँ हामीले पनि भन्ने होइन, हामीले पनि राप्रपाको चाहिँ कानुन रूपमा छ भनेर हामी पनि लड्ने हो। त्यो चाहिँ कानुन रूपमा छ कि छैन
होइन, चाहिने रिपोर्ट गर न, नचाहिने रिपोर्ट गर्नु।
सही रिपोर्टिङको लागि नै हामी यहाँ आयौँ, तपाईँ शुभ नाम भनिदिनुहोस् न।
भन्ने कुरा न्यायालयमा जान्छ। मेरो नाम भनौँ न्यायालयमा जान्छ, त्यो कुरा न्यायालयमा जान्छ, न्यायालयले घोषणा गर्छ।
काठमाडौँको नक्सा नपास भएको घर भत्काउने करिब 25% घर नेपालमा काठमाडौँमा नक्सा पास छैन।
तर अहिले पछिल्लो
तपाईँहरूले बुझ्नु भएको छ यो कुरा?
समयमा यो
अनि 25% घरलाई सबै भत्काएर आउनुहुन्छ
तपाईँ उहाँको कुरा नि सुनाउनु त अलिकति।
बालेनजीको।
होइन? तपाईँहरूले भन्नुभयो नि अहिले उहाँले भने जस्तो मैले कुरा क्या, तपाईँले रिपोर्टिङ गर्दाखेरि गलत रिपोर्टिङ गरिरहनु भएको छ।
तपाईँको घर नक्सा पास छ?
किन भन्नुहुन्छ भने राप्रपाको धर्म हो यो घर चाहिँ नि त्यो के अरे नक्सा पास छैन भने फुटाउनुपर्छ।
होइन,
त्यसमा काठमाडौँमा तपाईँको करिबन 25 देखि 30% घरहरू नक्सा पास बिना छैनन्, सबै भत्काउनु पर्यो नि त।
नक्सा पास नभए सबै भत्काउनु पर्यो नि त्यसो भए।
त्यसो भए हो ठिक छ, राप्रपा रेडी छ नक्सा पास गर्न त सिस्टममा गएको छ, नक्सा पास गर्दा कानुनसम्म जान्छ, जरिवाना तिरौँ, के के गर्नुपर्छ गर्छ।
त्यो चान्स पाउँदैन र।
तर त्यसको अर्थ यो होइन कि हाइटेन्सन लाइन छ, तपाईँ अब के भन्दै हुनुहुन्छ हाइटेन्सनको लाइन मुनि घर जुन बेला घर बनाएको थियो त्यो बेला हाइटेन्सनमा लाइनै थिएन, करिबन 30 वर्ष 35 वर्ष भइसक्यो त हाइटेन्सन।
तार चाहिँ टाङ्गिएको थियो होइन?
यो लाइन नभएको 35 वर्ष
तार सुन्नु न, तार यसको तार मुनि कतिवटा घर छ हेर्दै जानुहोस् त, कतिवटा घर छ यो मात्र घर छ।
लाइनै छैन यसमा।
हो। त्यहाँ जानुहोस्, पहिला त्यहाँ रिपोर्टिङ गरेर आउनु।
तपाईँ हेर्नु यो तारमा कतिवटा घर छ।
त्यसो भए महानगरपालिका राप्रपा,
सबै घरहरू भत्काउनु पर्यो नि।
राप्रपालाई मात्र किन वार्निङ टार्गेट हानेको?
सुन्नु न, महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आयो त? त्यसो भए
त्यो तपाईँहरूले बुझ्नु मलाई सोध्नुहोस्, तपाईँको बालालाई, तपाईँहरू उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यही त कुरो सोचिरहेको छैनौँ हामी। कि त आधिकारिक रूपमा आउनु पर्ने थियो, पत्र दिएर छलफलमा जानुपर्ने थियो, तर
किन राप्रपालाई मात्र किन टार्गेट गरेको छु तपाईँले उसलाई गरेर सोध्नुहोस्, हामीलाई होइन।
छलफलमा आउनु पर्यो नि महानगर।
एउटा लिखित जवाब केही छैन, लिखित
हाइटेन्सन लाइन छैन ए बाबा, नक्सा पासको प्रोसेसमा गएको छ, नक्सा पास हुन्छ, जरिवाना तिराउन एउटा पार्टीको
अलि टाइट भयो कि टाढा
जरिवाना तिर्न पार्टी तयार छ नि।
व्यक्तिलाई जरिवाना तिराउ, प्रोसेसमा जाऊ, नियम सम्मत आऊ, होइन अल्टिमेट देऊ।
जरिवाना तिरौ, प्रोसेसमा जाऊ, छलफलमा जाऊ।
त्यो हिसाब मलाई अस्ति 3 दिन अगाडि आएर माइक हानी हाम्रो अध्यक्षहरू भेट्न जाँदाखेरि लुक्ने अध्यक्ष पछाडिबाट भागेको थियो त्यो बालेन शाह।
ए
होइन 3 दिन भयो कोटा सार्ने कुरोहरू पार्टी
कुरा अनुसार
तपाईँहरू निरन्तर संवादमा हुनुहुन्छ।
कार्यालय सार्नु
हामी किन गएको छैन? हामी भेट्नलाई निरन्तर हाम्रो अध्यक्ष मान्छे सबै गएको छ।
पार्टी कार्यालय भनेको कसैको आस्थाको धरोहर पनि त हो नि।
त्यही भएर तपाईँहरूले यसरी मिडियाहरू ठिक छ, तपाईँहरू न्युज भन्नुहोस्, तर नचाहिने न्युज गरेर जनताहरूलाई चाहिँ भरमा नपार्नुहोस्, राप्रपापछि भरमा नपार्नुहोस्।
वास्तविक रिपोर्टिङकै लागि हामी यहाँ आएको त, तपाईँहरूको कुरा सुन्न आएको हो नि त।
तर तपाईँले गरेको अघिको तपाईँको त्यहाँनिर भन्नुभयो नि त्यो त गलत थियो नि त।
तर नक्सा पास नहुनु त तपाईँहरूको कमजोरी हो नि, त्यति त तपाईँहरू
ए नक्सा सुन्नु, नक्सा नपास ए बा होला
त्यो समयमा
स्वीकार गर्नु।
त्यो बेलामा सुन्नु न, त्यो बेलामा ए बाबा त्यो बेलामा धेरै यस्ता घरहरू छन् नक्सा पास कतिको भएको छैनन् होला, केही समित भयो होला, कुनैले बनाउँदै गयो होला, त्यो सिस्टममा के गयो म मान्छौँ हामी गलत त भएको छैन भनेर चाहिँ होला नि त।
नक्सा पास हुने त्यस्तो चलनै थिएन। कति छन् नि,
तर यसको अर्थ के नक्सा पास नभएको, तर यस्तो हो नि नक्सा नपाएको भएकोलाई नक्सा पास गरेर जरिवाना गराएर नक्सा पास गराएको छ कि छैन?
तर एउटा गल्तीमा भवनै भत्काउनु हुँदैन भन्ने तपाईँहरूको कुरा हुन्छ। छ
छ भने तपाईँहरू किन यो भत्काउनुपर्छ भन्नु त? तपाईँले किन त्यसरी भत्काउनुपर्छ यो नक्सा पास छैन भने?
अनि राप्रपाको चाहिँ भत्काउनु पर्ने, अरूको चाहिँ जरिमाना तिर्ने भन्ने हुन्छ त
अरूको चाहिँ भत्काउनु, यो एरियामा सबैको घरको 2.5 तलादेखि कसैको नक्सा छैन, ल घर भत्काएको सबैको, त्यस्तो कुरा गर्ने हो भने
कि त्यसो भए सबै भत्काउँ, हामी पनि भत्काउनु तयार छौँ, के हो नि त?
कि सबै भत्काउँ, सबैको भत्काउँ, हाम्रो पनि भत्काउँ,
एउटा नियम कानुन जान्ने छैन, हावा मिडिया गर्नुहुन्छ, यो गर्नुपर्छ ऊ ल भयो। Thank you very much है।
सबैको भत्काउनु पर्छ। यो कसको
यही प्रतिक्रियाको लागि हामी आएको।
तपाईँ मिडिया हो होइन, तपाईँले भने यस्तो भए यस्तो भए सम्प्रेषण गर्ने हो, जनतालाई भनिदियो यस्तो भइरहेको।
राम्रो सन्देशहरू दिनुपर्छ क्या।
तपाईँले आएर
त्यो कसको हो?
मेरो सुजित केसी, म राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको केन्द्रीय संयोजक
हजुर, जस्तो यहाँ अब 3 दिन अगाडि आएर काठमाडौँ महानगरपालिकाले यो संरचना चाहिँ अवैधानिक हो भनेर माइकिङ गरेर गएछ होइन। 3 दिनको समय दिएको छ खाली गर्ने र त्यो दिनको म्याद चाहिँ आज सकियो।
हो।
र यसलाई चाहिँ यो संरचना अवैधानिक भनिरहँदाखेरि के यो साँच्चै अवैधानिक हो?
यसलाई अब त्यसरी अवैधानिक नै भनिहाल्न मिल्दैन, किनभने अब महानगरको तर्क के छ भने हाई टेन्सन लाइनको मुनि भएको कारणले अब यो माथि रहेको लाइनमा करेन्ट छैन, हाई टेन्सन लाइन यसलाई भन्नै मिल्दैन। अनि अर्को बाटो मिच्या छैन। अब यो जग्गा तपाईँको कुनै सरकारी जग्गा मिचेर बनाएको होइन, होइन, यो त राप्रपाले एकजना हाम्रो नेताबाट प्राप्त गर्नुभयो सहयोग स्वरूप र विभिन्न नेता कार्यकर्ताबाट आर्थिक सहयोगबाट रगत पसिनाले बनाएको भवन हो, होइन। यसमा विधि पद्धति पुगेको छैन, नक्सा पास भएको छैन भने यसलाई विधि पद्धति पुऱ्याएर नक्सा पास गराएर त्यसमा लाग्ने जरिवाना गराएर गर्ने हो, होइन। होइन भने तपाईँको अब हाई टेन्सन लाइनकै विषयलाई मात्रै गरेर गर्ने हो भने त यहाँ त सयौँवटा घर यो लाइनको मुनि छ। अब के बालेन शाहले सयौँवटा घर भत्काउँदै जानुहुन्छ, एउटा विषय। अनि अर्को विषय चाहिँ के छ भने उहाँले भत्काउनलाई पाउनुहुन्छ, हामी उहाँको विरोधी होइनौँ, हामी उहाँप्रति समर्थन गर्छौँ, सद्भाव छ, हाम्रो सहयोग छ, होइन। हामीले उहाँले गरेका विगतका कामलाई पनि हामीले समर्थन गरेका छौँ। तर के हो भने उहाँले के कुरा बुझ्नुपर्छ भने यो विधिको शासन हो, होइन। हामीले पनि कानुन मान्नुपर्छ, राप्रपाले पनि मान्नुपर्छ, बालेनले पनि मान्नुपर्छ। त्यसको लागि बालेनले पनि तपाईँको महानगरले प्रक्रिया पुऱ्याएर, होइन, चिठी पठाउने, यो कारणले गर्दाखेरि राप्रपाको पार्टी कार्यालय चाहिँ हटाउनु पर्ने हो, तपाईँहरू आफै हटाउनुहुन्छ कि हामी हटाउँछौँ भनेर भन्ने, त्यसमा हामीले पनि आफ्नो राख्छौँ, होइन, हामीले पनि आफ्नो हाम्रो दाबी राख्छौँ। अनि त्यो दाबी राख्दाखेरि कानुन हेर्ने, विद्यमान कानुनलाई हेर्ने, अब व्यवहारिकतालाई हेर्ने, त्यो सबै कुरा हेर्दाखेरि ल राप्रपा पार्टी कार्यालय भत्काउनु पर्ने छ भन्ने भयो भने राप्रपा आफैले भत्काउँछ, होइन। त्यो एउटा के हो भने त्यसरी अब आउने राप्रपा पार्टी कार्यालय आएर 3 दिनको म्याद दिएर माइकिङ गर्ने, होइन, त्यो कुरा त अलिकति जायज भएन नि। यो त एउटा सार्वजनिक भवन हो, जसरी बालेन एउटा महानगरपालिका हो, होइन, वैधानिक निकाय हो, राप्रपा पनि एउटा वैधानिक निकाय हो, जिम्मेवार निकाय हो। हामीले पनि कानुन मिच्नु हुँदैन, कानुन प्रक्रिया पुगेको छैन भने त्यो कुरालाई हामीले पनि भत्काउनुपर्छ। तर अहिले यो त्यतिकै भत्काउने भनेर सानो कुरा छ, तपाईँको यत्रो सम्पत्ति जोडिया छ, सम्पत्ति त हो नि त यो त, नेता कार्यकर्ताले सहयोग गरेर जोडिएको सम्पत्ति एउटा ड्याङ डुङ भत्काइदिँदा त लाखौँ करोडौँको क्षति हुन्छ।
हजुर, इनकेस आज आएर चाहिँ यहाँ डोजर चल्यो भनेदेखि तपाईँहरूको के हुन्छ त्यसपछिको
त्यो कारणले गर्दाखेरि होइन, हामी त अहिले त के हो भने स्वस्फूर्त रूपमा काठमाडौँ उपत्यकाको, होइन, नेता कार्यकर्ता यहाँ जम्मा हुनु भएको छ। चिन्ताको विषय छ नि, यो त एउटा कार्यकर्ताको घर हो नि त, घर भत्किँदैछ भत्काउँदैछ महानगरले भनिसकेपछि सबैजना स्वाभाविक रूपमा यहाँ जम्मा हुनु स्वाभाविक हो। अब महानगर आउनुभयो भने हामीले शान्तिपूर्ण ढङ्गबाट त्यो कुरालाई गर्न दिँदैनौँ। अहिले उहाँले पनि ठिक छ, उहाँले पनि सबै कुरा गरेर होइन, अब त्यो सम्भवै छैन। यसलाई नक्सा यो हाई टेन्सन लाइनमा करेन्ट बगेको छ भन्ने कुरा हुनु पर्यो, यो हाई टेन्सन लाइनको अन्य विकल्प छैन भन्नु पर्यो। अनि यो भत्काउने बाहेक राप्रपा पार्टी कार्यालय भत्काउने बाहेक अन्य कुनै पनि विकल्प छैन भन्यो भने राप्रपा आफैले भत्काउँछ।
हुन्छ?
त्यसमा उहाँले जबरजस्ती रूपमा हाम्रो चाहिँ महानगरपालिकाको पाण्डे, होइन, महानगरपालिकाको नगर प्रहरी पाण्डेज्यूले आएर यहाँ माइकिङ गरेर त्यो धम्काउने त्यस्तो खालको गर्नै पर्दैन। विधि पद्धति प्रक्रिया पुग्दैन भने, पुर्याउन सकिँदैन भने र यो हटाउनै पर्छ, यो हाई टेन्सन लाइनकै कारणले हटाउनु पर्छ भने हटाउँछ, होइन भने यो हाई टेन्सन लाइनको पनि विकल्प सोच्नुपर्छ। किनभने यसमा सयौँ घरहरू योभन्दा मुनि छ, त्यसले गर्दाखेरि करोडौँको क्षति पुग्छ। यो सार्वजनिक जग्गामा बनेको घर होइन, यसले बाटो मिचेको छैन र राप्रपा विधि पद्धति र प्रक्रिया मान्छ र कानुन पनि मिच्दैन।